लिनुपर्ने यो दिनहरू हामीले देखेको थिएन र आज प्रथम यस्तो एउटा समारोहमा हामी पनि उपस्थित हुनुहुने यो एउटा अवसर पाउन सक्यो। र आजको यसै दिन, यसै एउटा ऐतिहासिक दिनमा हामीसँग यहाँ उपस्थित हुनुहुने विशेष आजका मुख्य अतिथि हाम्रो यसै विभागका मन्त्री अथवा रुरल डेभलपमेन्ट डिपार्टमेन्टको मन्त्री श्रीमान अरुण उप्रेतीज्यू, त्यसरी नै हामीसँग यहाँ उपस्थित हुनुहुने मल्ली निर्वाचन क्षेत्रका माननीय विधायक एवं सल्लाहकार हाम्रो कृषि विभाग, त्यसरी नै हामीसँग यहाँ उपस्थित हुनुहुने यसै पाक्योङ जिल्लाको माननीय जिल्ला अध्यक्ष म्याडम, उपाध्यक्ष म्याडम, त्यसरी नै हामीसँग यहाँ उपस्थित हुनुहुने यहाँ हाम्रो सामदुङ, सिङताम सामदुङ निर्वाचन क्षेत्रको विधायक एवं मन्त्री सडक विभागको उहाँका धर्मपत्नी म्याडम, त्यसरी नै हामीसँग यहाँ उपस्थित हुनुहुने हाम्रो प्रिन्टिङ एन्ड प्रेसका सचिव महोदय, त्यसरी नै यसै कर्पोरेसन डिपार्टमेन्टको सेक्रेटरी म्याडम लगायत सम्पूर्ण उहाँको सहयोगी अफिसर, स्टाफ अनि जति पनि आज यहाँ हामीसँग उपस्थित हुनुहुने नवनिर्वाचित यसै सिकवानका अध्यक्ष श्रीमान मङ्गलजित राईज्यू, त्यसरी नै भाइस चेयरम्यान लगायत सम्पूर्ण बोर्ड अफ डाइरेक्टर्सका सदस्यगणहरू अनि हाम्रो फर्मर चेयरम्यान साहब, चेयरम्यान म्याडम अनि जति पनि यहाँ आज यसै प्रोग्राममा उपस्थित हुनुहुने विभिन्न क्षेत्रबाट अथवा गाउँबाट उपस्थित हुनुहुने माननीय जिल्ला पञ्चायत, माननीय पञ्चायतगण अनि हाम्रो जति पनि फर्मर पञ्चायत, जिल्ला पञ्चायत लगायत सम्पूर्ण आज यसै प्रोग्राममा तपाईँहरू उपस्थित भइदिनुहुने अति आदरणीय गाउँले दाजुभाइ बहिनी आमा बाउहरू सबैलाई अनि विशेष प्रेस र मिडियाका साथीहरूलाई म आन्तरिक हृदयबाट तपाईँलाई स्वागत, सम्मान अनि न्यानो अभिवादन चढाउँदै म आफ्नो कुराहरू एकदमै छोटकरीमा राख्न चाहन्छु। र म विशेष आज नवनिर्वाचित हाम्रो सिक्वानको चेयरम्यान साहब, भाइस चेयरम्यान अनि जति पनि बोर्ड अफ डाइरेक्टर्स गणलाई म आन्तरिक हृदयबाट तपाईँलाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। अनि यहाँ आज विशेष अब कुराहरू त यहाँ हाम्रो अब केही छिनपछि हाम्रो आजको चिफ गेस्ट अथवा कर्पोरेसन डिपार्टमेन्टको माननीय मन्त्री साहबबाट धेरै कुराहरू तपाईँहरूले सुन्नुहुनेछ र सँगसँगै धेरै कुराहरू है हाम्रो डिपार्टमेन्टबाट अनि उद्घोषक महोदयले पनि विस्तृत रूपमा तपाईँले बताइसक्यो र सँगसँगै नवनिर्वाचित हाम्रो अध्यक्ष अथवा हाम्रो चेयरम्यान साहबले पनि तपाईँलाई धेरै कुराको जानकारी दियो है। र यो एकदमै एउटा महत्त्वपूर्ण एउटा प्रोग्राममा हामी आज जोडेको छु। र आज यो कर्पोरेसन अथवा है कोअपरेटिभ डिपार्टमेन्टको विषयवस्तु लिएर तपाईँ हामी धेरैलाई जानकारी पनि छ। किन भन्दा हाम्रो गाउँघरमा धेरै कामहरू उहाँहरूको माध्यमबाट हामी गर्ने गर्छ र उहाँहरूले जति पनि है मार्गहरू हामीलाई दिने गर्छ, उहाँहरूले जुन ट्रेनिङ हामीलाई दिने गर्छ, यो एकदमै महत्त्वपूर्ण छ। र आज तपाईँ हामी जहाँ छौँ, हामीले यो खालि नामको लागि मात्रै है एउटा कुनै पनि पद सम्हाल्नु अथवा जुनै जिम्मेवारी है लिएर हामी काम गर्नु चाहिँ यो चाहिँ नामको लागि हुनु जानु चाहिँ यो त्यति राम्रो होइन जस्तो लाग्छ है। यसलाई हामी एउटा व्यवहारिक रूपमा हामी उतार्ने काम गर्नुपर्छ र यति राम्रो राम्रो अब कामहरू यहाँहरूको माध्यमबाट गर्ने गर्छ। भविष्यमा पनि हाम्रो यदि तपाईँ हामी साँच्ची नै एउटा समाज राम्रो हुनु अथवा सिक्किम राम्रो हुनु या देश राम्रो हुनुमा यो विभागद्वारा धेरै है एउटा हामीलाई सेवा दिने गर्छ। र अब हामी चाहिँ एउटा आजको समयसँग है अहिलेको समय अनुकूल तपाईँ हामी चल्नुपर्छ र सबै कुरा है इन्फर्मेटिभ आजकल त एकदमै अब के भन्नु है टेक्नोलोजी यति साह्रो एडभान्स भएर गइसक्यो र यो सँगसँगै तपाईँ हाम्रो पनि यो कतिवटा एउटा सोचको परिवर्तन पनि हामी आउनुपर्ने मलाई लाग्छ। यस कारणले गर्दा आज जति पनि यहाँहरू जो जति पनि है अब नवनिर्वाचित हाम्रो यहाँ आजको माननीय गणहरू हुनुहुन्छ, उहाँहरू एकदमै एउटा कामले परिपक्व है, उहाँहरूले धेरै क्षेत्रमा यसरी राम्रो राम्रो काम गरेर है गाउँलेलाई एउटा अगुवाई गरेको, उहाँहरूले राम्रो काम गरेर मतलब हाम्रो राज्यलाई सेवा पुर्याएको हामीले देखेको छौँ। विशेष आजको हाम्रो चेयरम्यान साहबकै कुरा गर्नुपर्दा त है उहाँलाई यो एउटा सानो एउटा प्लेटफर्म जस्तो मात्रै सायद उहाँलाई लाग्छ होला, किन भन्दा म उहाँलाई चिन्छु है, उहाँ एउटा देशभरि अथवा नेसनल लेभलमा पनि उहाँले रिप्रेजेन्ट गरिसकेको, नेसनल लेभलमा पनि उहाँलाई चिन्ने गर्छ। उहाँ एउटा यो अल इन्डिया मिल्क युनियनको उहाँ चेयरम्यान पनि उहाँले सम्हालिसकेको, भने यति ठुलो कार्यभार उहाँले सम्हालेको, उहाँको कनेक्सन हरेक राज्यमा छ है। तपाईँको अहिले देशको प्रधानमन्त्रीसँग पनि उहाँको राम्रो सम्बन्ध छ, गृहमन्त्रीसँग पनि उहाँको राम्रो सम्बन्ध छ र धेरै स्टेटहरूमा उहाँले यसरी काम गरेर हामीले है उहाँको समयमा धेरै विकास गरेको हामी देखेको छौँ भने खुसी लाग्यो। आज उहाँ फर्केर आफ्नो सिक्किमलाई, आफ्नो देश अथवा आफ्नो राज्यलाई पनि म यो सेवा दिन्छु भन्ने जुन उहाँले है एउटा सोच बनायो र त्यो अनुसारमा जति पनि तपाईँहरू बोर्ड मेम्बर्सहरूले उहाँहरू जस्तो है अनुभवले परिपक्व भएको व्यक्तित्वहरूलाई यसरी यो पोस्टमा तपाईँले चुनेर आज मौका दिनुभएको छ। पक्का पनि उहाँले यो राम्रो काम गरेर जान्छ भन्ने हामीले आशा राखेको छ। त्यही माथि है एउटा सिक्किम सानो राज्य हो है, चाहियो भने सिक्किममा धेरै हामीले काम गर्न सक्छ। यहाँ सिक्किमलाई एउटा नमुनाको राज्य तपाईँ हामीले बनाउन सक्छ। यो ठाउँ छ, तपाईँ हाम्रोमा पनि त्यो क्यापेसिटी छ, हाम्रोमा पनि त्यो एउटा विचारहरू है ठुलो छ। र अब अलिकति हामी अब अहिलेसम्म के छ भन्दा है कतै सरकारले केही योजनाहरू है तयार गरेर हामीलाई दिइहाल्छ होला है, हामी विशेष त पर्खिरहने या आइहाल्छ होला भइहाल्छ होला भन्ने सजिलो खालको कुरामा मात्रै हामी चासो लिने गर्छ। तर तपाईँ हामी चाहिँ अब पर्खिरहनु होइन, गएर तपाईँ हामी सबै मिलेर कसरी लिएर आएर चाहिँ गाउँ बनाउनु पर्ने है, समाजलाई कसरी उत्थान गर्नुपर्ने यो विचारहरू राखेर हामी काम गऱ्यो भने त्यसै पनि सिक्किम राम्रो भएर गइहाल्छ। र अहिलेको वर्तमान सरकारले पनि धेरै राम्रो कामहरू हामीले गरेको देखेको छौँ है। कतिले यो अनुभव गर्नु भएको छैन होला, तर तपाईँले देख्दै जानेछ। अनि कुनै पनि काम चाहिँ सजिलो अहिले भन्नु बित्तिकै अहिले नै भइहालिँदैन, टाइम लाग्छ। जुनै पनि यो एउटा परिश्रम गर्नुपर्छ, समय लाग्छ। यो एकैचोटि अहिलेको अहिले नै यसको फल देख्दैन। तर तपाईँ हाम्रो सोच विचारहरू चाहिँ तपाईँ हामीले एकदमै है एउटा सकारात्मक सोच बनाएर है कतिवटा कुरा राम्रो कुरालाई पनि हामीले कदर गर्नु पर्यो त्यसबाट। अनि कतिवटा कुरा त हामी काम गर्दै लाँदा सबै कुरा 100% त पर्फेक्ट हुँदैन है, कहीँ न कहीँ त्यस्तो कतिवटा कुरा असफलहरू पनि हुन्छ, तर त्यसलाई बिर्सिनु पर्यो र राम्रो राम्रो कुराहरू हामीले अपनाउनु पर्यो। राम्रो राम्रो कुराहरूलाई हामी लिएर जाने अनि अरू नजानेको नबुझेकोहरूलाई पनि हामी उहाँहरूलाई पनि बताएर बुझाएर अनि हाम्रो समाजलाई उत्थान गर्ने काममा हामी लाग्नुपर्छ जस्तो मलाई लाग्छ। र खुसी लाग्यो आज उहाँहरू जति पनि यहाँ है उहाँहरू बोर्डमा चुनेर आउनु भएको छ। हामी त खालि माथि इलेक्टेड रिप्रेजेन्टेटिभहरूले मात्रै ठुलो ठुलो यो प्रोग्राम र स्वेरिङ पाउँदो रहेछ भनेको त आज यहाँ आएर है हेरेको त उहाँहरूको पनि कमी छैन रहेछ। यहाँ हाम्रो आजको विशेष हाम्रो चिफ गेस्ट साहबलाई है माननीय मन्त्री साहबलाई पनि भन्दै थियो, सर हामी मात्रै होला भने त होइन रहेछ है, उहाँहरूको त अझै कडा रहेछ है। आम्मामामामा भने यो किन लिन्छ भन्दा है एउटा मान्छेलाई एउटा विश्वास दिलाउँछ। एउटा त के छ, मान्छेको आफ्नो एउटा जिम्मेवारी के चिज छ त्यो महसुस गर्नु सकिन्छ। नत्र भने है लापरवाही हुन्छ, कुनै पनि अब पोस्ट सम्हाल्यो तर उहाँको आफ्नो जिम्मेवारी के चिज छ भन्ने कुराहरू चाहिँ आफैले चाल पाउन सकेन भने त्यसको केही महत्त्व हुँदैन। र यसरी कसम खाएको छ भने चाहिँ एउटा मान्छेलाई एउटा कुनै पनि कुराले बाँधिएको हुन्छ, उहाँलाई एउटा मजबुरन भएको हुन्छ र यो एहसास दिलाउँछ। र पक्का पनि आज जति पनि हाम्रो है चेयरम्यान साहब, भाइस चेयरम्यान, त्यहाँदेखि लिएर जति पनि बोर्ड अफ डाइरेक्टर्सहरूले यहाँ ओथ लिनु भएको छ, पक्का पनि उहाँहरूले आज यत्रोजनाको सामु उहाँहरूले यो ओथ लिनुभएको छ। पक्कै पनि उहाँहरूको यो आउने 5 वर्षको टेन्योरमा उहाँहरूले धेरै राम्रो काम गरेर तपाईँ हामीलाई प्रमाण गर्नेछ। र एउटा अब है एउटा उहाँहरूको गुनासो पनि एउटा राखेको थियो है मलाई। अनि आज म विशेष आज हाम्रो माननीय मन्त्री साहब हुनुहुन्छ, डिपार्टमेन्टको सेक्रेटरी हुनुहुन्छ र विशेष उहाँहरू पनि अब यो चारै सिक्किमको कुना कुना गाउँठाउँमा पनि जानुपर्छ है, कुदिरहनुपर्छ र अलिकति यसो अब कतिवटा प्रोग्रामहरू है एउटा महत्त्वपूर्ण प्रोग्रामहरू हुन्छ, टाइममा पुग्नुपर्छ। त्यसले गर्दा अलिकति उहाँहरूलाई त्यो ठाउँसम्म पुर्याउने ल्याउने विशेष हाम्रो चेयरम्यान साहब र भाइस चेयरम्यान साहबहरूलाई कतै एउटा केही चढी हिँड्ने है गाडीको एउटा सुविधा पाउनु सक्यो भने अति राम्रो हुन्थ्यो होला भन्ने कुरा राख्नुहुँदै थियो। र अघि यहाँ हाम्रो सेक्रेटरी म्याडम हुनु त यो बोर्डमा त्यस्तो कुनै प्रोभिजन छैन रहेछ है, जति जे पनि गर्नुपर्ने आफ्नो फन्डबाट नै उहाँहरूले यो चाँजो मिलाउनु पर्ने। तर अब अहिले सम्माननीय मुख्यमन्त्री महोदय धेरै ठुलो विचारको हुनुहुन्छ है, सबै हरेक दुःख सुख उहाँ बुझ्ने एउटा साँच्ची नै एउटा हामीले एउटा अभिभावकको रूपमा पाउनु सकेको छ भने उहाँले सायद यो त सानो कुरा होला, उहाँले यो मन्जुर दिनुहुन्छ जस्तो मलाई लाग्छ। र तपाईँहरूको पक्षबाट है अब आज विशेष अतिथिको रूपमा म यहाँ यसरी सामेल हुन सक्यो र मेरो तर्फबाट अनि मन्त्री साहब हामी मिलेर अब यो तपाईँहरूको यो कुराहरूलाई पनि हामी सरकार समक्ष हामी राखिदिने। र अब मैले धेरै समय लिनु छैन र तपाईँहरू आज एकदमै जो जति पनि यहाँ आज आउनु भएको छ है, तपाईँहरू साँच्ची नै एउटा व्यवहारिक रूपमा है यसरी काम गरेर तपाईँले पनि धेरै कोसिस गरेर सिक्किमलाई बनाउनु अथवा हाम्रो समाजलाई दरिलो बनाउनु तपाईँहरूको धेरै ठुलो हात छ। र यसरी नै हामी मिलेर हामी एकदम सिक्किमलाई हामी है एउटा सुन्दर सिक्किम, अब एउटा अब सरकारले पनि हाम्रो यो पालिको थिमै छ सुनौलो सिक्किम, समृद्धि सिक्किम र सुन्दर सिक्किम बनाऊ भन्ने जुन एउटा हाम्रो सम्माननीय मुख्यमन्त्रीको यो एउटा सोच छ, यसलाई हामी एउटा माध्यम बनाऊ र हाम्रो सिक्किमलाई साँच्ची नै अब एउटा राम्रो विकसित एउटा राज्य बनाऊ भन्ने तपाईँहरूलाई यही मेरो आफ्नो कुराहरू म नि राख्न चाहन्छु। र अन्तमा है, आज जति पनि यहाँ नवनिर्वाचित हाम्रो है आज चेयरम्यान साहबदेखि लिएर भाइस चेयरम्यान अनि बोर्ड अफ डाइरेक्टर्सहरूलाई तपाईँहरूलाई धेरै ठुलो आजदेखि तपाईँहरूको माथि ठुलो जिम्मेवारी आइपरेको छ। र अब तपाईँहरू एकदम सक्रिय भएर तपाईँहरूले यो डिपार्टमेन्ट अथवा यो सिकनलाई एउटा के चिज हो है, यो सिकन अब यति राम्रो इन्फ्रास्ट्रक्चर है, सायद अघि हाम्रो चेयरम्यान साहबले भन्नुहुँदै थियो कहीँ पनि देखेको छैन। म धेरै राज्यहरू घुमेँ है, ठाउँहरू पुगेँ, तर यतिको राम्रो मतलब हल भनौँ, यतिको राम्रो ठाउँ चाहिँ कहीँ पनि देखेन। र यो खालि हामी यो भवनलाई मात्रै हेर्नु होइन है, यो भवनको पनि है एकदमै सदुपयोग गरौँ। यसबाट पनि धेरै आउने भविष्यमा पनि राम्रो राम्रो तपाईँको अब मालिकहरू बनौँ है, धेरै राम्रो राम्रो है अब अन्टरप्रेनरसिपहरू जन्माउनु पर्यो। यहाँ यो ठाउँ यस्तो छ र सबै कुरा यहाँ एभाइलेबल छ। हामी पहिला एउटा ट्रेनिङमा पनि म आएको थिएँ र यहाँ यति राम्रो बस्नु, खानु, सुत्नुदेखि लिएर सबै कुराको प्रबन्ध यति राम्रो छ र आएर धेरै राम्रो राम्रो कुराहरू सिक्नु पाउँछ है। र उहाँहरूले अब आउने दिनमा धेरै क्षेत्रमा उहाँले काम गर्दै लान्छ है। तपाईँ हामीले नबुझेको नजानेको कुराहरू राम्रो राम्रो रिसर्च पर्सनहरू लिएर तपाईँ हामीलाई यो ज्ञान बुद्धि दिने काम गर्छ। र यो जति पनि राम्रो कुराहरूलाई तपाईँ हामीले लिएर अघि बढौँ भन्ने यही सरसल्लाह र तपाईँहरूले यो सुझाव राख्दै मेरो दुई कुरालाई यहीँ राख्दछु। धन्यवाद।
Can you believe this? क्या आप विश्वास करेंगे? दवाइयों में 22% तक की छूट। जी हाँ, सिलीगुड़ी फार्मेसी हर मेडिसिन में 22% छूट दे रहा है। साथ ही पूरे सिलीगुड़ी में फ्री होम डिलीवरी। सिलीगुड़ी के बाहर केवल 50 रुपये कोरियर चार्जेस। ऑर्डर करने के लिए फ़ोन करें। अब मेडिसिन के खर्चे में बचत ही बचत। मंडे टु संडे सुबह 7 बजे से रात 12 बजे तक दुकान खुली है और यहाँ 99.9% मेडिसिन आपको मिलेगी। सिलीगुड़ी फार्मेसी में पॉलीक्लिनिक भी है, जहां आपको सिलीगुड़ी के बेहतरीन डॉक्टर से संपर्क कर सकते हैं। सिलीगुड़ी फार्मेसी, नेताजी मोड़, सुभाष पल्ली। Contact number 9933990001।
क्या आपको सुनने में थोड़ी तकलीफ हो रही है? हम जानते हैं कि सुनना कितना जरूरी है। तो चलिए, श्रवणी हियरिंग एड में आपका स्वागत है, जहां हम सुनने की ताकत वापस लाएंगे। हमारी मॉडर्न लैब में हम आपके कानों की जांच करेंगे और सही सही सलाह देंगे। और अच्छी बात यह है कि अब श्रवणी हियरिंग एड सिलीगुड़ी में भी खुल गया है। तो आइए, सही हियरिंग मशीन लगाइए, वो भी पूरी जांच परख के बाद। श्रवणी हियरिंग एड, सुनने की नई उम्मीद। हमारा पता: द्वारिका रुक्मणी प्लाजा, पहली मंजिल, बाघा जतीन रोड, सिलीगुड़ी, म्युनिसिपल कारपोरेशन के सामने। फोन करें।
9147375444. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
चार, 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 जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 14 सेप्टेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फुलबाड़ी, सिलीगुड़ी।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, Every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must-visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Ganpati Dwarika Galleria अब सिलगढीमा झट्टै सञ्चालनमा आइरहेको छ। 140वटा दोकानहरू भएको सात तले सपिङ मल, जहाँ तपाईँले separate service elevator, sitting, lounging areas, hygienic toilets र सेपरेट सर्भिस एरियाको सुविधा पाउनुहुनेछ। यसको साथै एस्ट्रोटर्फ फ्लोरिङ र टेरिसमा क्रिकेट नेट, आधुनिक सुविधाहरूले भरिएको लिफ्ट, एस्केलेटर, पार्किङ र सुरक्षा व्यवस्था पाउनुहुनेछ। झट्ट बुकिङ गर्नुहोस्। गणपति द्वारिका Galleria, opposite Global Tower, Baneshwar Mor, Eastern Bypass Road, Siliguri.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.